फाइनली यहाँ श्रम पार्कमा पनि भित्र छिरिसक्यौँ टिकट काटेर। यहाँ चाहिँ कस्तो छ म हजुरहरूलाई सबै देखाउँछु एक एक गरी। कस्तो दिनमा घुम्न हिँड्दैछ नि। पानी गएदेखिको स्टार्ट भएको अहिलेसम्म पानी परिरहेको छ। एउटा बाजे दुइटा बोजू। पानी परेर बर्बाद भयो। खिच्नु त अलिअलि खिच्यो तर पनि खासै चित्त बुझेन। यसो गर्दा पनि कस्तो समाज छिमेकी देखिराखेको होला नि।
टुङ टुङ ट्याडो।
पानी परेछ त्यही भएर बिजेको जादु ज्याकेट लगाएको यसरी आँखा छोपेको छोपै गर्छ के हुन्छ। पत्थरको मुटु भनेको यहीँ रहेछ है, यही भाइरल भएको रहेछ। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर उपस्थिति भन्ने भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु, तर मलाई चाहिँ अलिअलि रुगामर्की लागिरहेछ। साथीहरू हामी चाहिँ यहाँ धरान श्रम पार्कमा आइसकेको छौँ। मैले चाहिँ भिडियो यहीँ आएर स्टार्ट गरेको छु किनभने अहिले चाहिँ पानी परेको थियो नि त साथीहरू। अघि घरबाट आउने बेलामा चाहिँ एकदमै धेरै हतार भयो, त्यही भएर अब चाहिँ भिडियो स्टार्ट गर्दै जाँदैछु। के के छ म हजुरहरूलाई पनि देखाउँछु। म चाहिँ फर्स्ट टाइम आएको नि त। जहाँ म चाहिँ भाइ दाई हुनुहुन्छ, दाई हो कि तर म भाइ भन्छु। आजको लागि मेरो छाता उडाउने असिस्टेन्ट नै फेरि होइन, जागिर ठिक लागिसकेको छैन।
ठिक छ, एकदम ठिक छ।
मैले चाहिँ यहीँ आएर मात्रै भिडियो स्टार्ट गरेको। अघि चाहिँ यस्तो हतार थियो कि गाडीमा आउँदाखेरि। हामी चाहिँ फ्यामिली नै आएको छौँ यता बिजेतिरको। सेजुलाई चाहिँ ल्याएको छुइनँ आज, किनभने उसको चाहिँ घरमा उहाँ सोनु सुबु दिदीहरू आउनुहुन्छ नि त, त्यही भएर उसलाई घरमै छोडिदिएको। पानी पर्छ भनेर थाहा थियो नि त, त्यही भएर साथीहरू जाम जाम आन्टी लु श्रम पार्कमा आएको अरे एउटा ढुङ्गा बोकेर जानुपर्छ है क्या। तपाईँ आउनुभएको थिएन अरू बेला?
म चाहिँ आएको छैन,
म पनि आएको थिइनँ है। हामी चाहिँ साथीहरू यहाँभित्र पसेर पनि हेरेर बसिराखेको छौँ, किनभने एउटा मात्रै छाता छ नि त। धन्न यो पनि आन्टीले गाडीमा हालिहाल्नु भएछ र काम लाग्यो। फेरि मेरो चाहिँ लुगा भिज्यो भने सुक्दैन नि त, त्यही भएर म चाहिँ ओढेर हिँडिराखेको छु। एउटा भए पनि बोजूलाई चाहिँ अलिक सन्चो भएन नि त, भमिट भयो गाडीले मातेर, त्यही भएर एकछिन यहाँ खोलाचामा बसिराखेको छौँ ओत लागेर। भित्र चाहिँ यस्तो देखिन्छ है साथीहरू। यहाँ चाहिँ हामी जान पाएको छैनौँ, अब एकछिनमा पानी अलिक रोकेपछि जाने। यहाँ ठुलो मुटु वरिपरि घुम्ने ठाउँ चाहिँ धेरै रहेछ। यतै बसिरहनु भएको छ सबैजना। पानी परेर बिजोग भयो। हुनु त अब आइरहेको थियो न्युजहरू पनि आज पानी पर्छ भनेर, तर पनि गाडीमा जाने हो, पानी परे पनि केही हुँदैन भन्दै आएको। तर घुम्ने ठाउँमा ठिक्क आइपुग्ने बेलामा चाहिँ पानी परेर बिजोग भयो साथीहरू। फेरि आज चाहिँ पछाडि गीत बज्दैछ क्या, त्यही भएर म चाहिँ ठुल्ठुलो बोलिराखेको छु। अब यताउता मान्छेले त हेरिहाल्नुहुन्छ, त्यही पनि भिडियो बनाएको देखेपछि, तर पनि त्यस्तो कुरामा अल्झिनु हुँदैन साथीहरू। यत्रो टाढा आइसकेर एउटा भिडियो त बनाउनै पऱ्यो भ्लग त, त्यही भएर मैले चाहिँ भिडियो पनि यहीँ धरान आइपुगेर स्टार्ट गरेको छु। अब के के गर्छु, कता कता जान्छु सबै हजुरहरूलाई देखाउनु साथीहरू। छाता जिन्दाबाद आजको लागि। पानी पर्छ जस्तो त लागेको थिएन, तर पनि परिहाल्यो। साथीहरू हामी चाहिँ फाइनली यहाँ श्रम पार्कमा पनि भित्र छिरिसक्यौँ टिकट काटेर। यहाँ चाहिँ कस्तो छ म हजुरहरूलाई सबै देखाउँछु एक एक गरी। यहाँ पहिले चाहिँ सबैजना भेला हुनु पऱ्यो, यहाँ भेला हुँदै हुनुहुन्छ। टिकट काटेर हामी चाहिँ एक दुईजना भित्र पसिसक्यौँ। भोलि चाहिँ बिस्तारै हिँड्दै आउँदै हुन्छ नि त, आन्टी र मम्मीहरू ल्याउँदै हुनुहुन्छ, त्यही भएर भिडियो बनाउनु भने जस्तै म फेरि भिजी भिजी नै बनाउँदैछु साथीहरू। र्याङ्क तोडेर आउनु पर्ने रहेछ, त्यसैमाथि यो डाँडा काँडा बाटोमा हिल लगाएर हिलको पनि किरै भइसक्यो आज साथीहरू। कपाल उस्तै। यो चाहिँ मेरो नयाँ हेयर कलर है साथीहरू, मैले चाहिँ भन्नै बिर्सेको छु कि हिजो भर्खर लगाएको। भएन जाऊँ न। हामीले चाहिँ यो स्ट्यान्डहरू पनि बोकेर आएको छौँ, तर पानी परेर सकिँदैन होला आज। देखाउनु त लु। टुनटुन टाढो ए बस्ने ठाउँ राख त अनि नि, कस्तो मजाको। यो हात त मेरै होला साथीहरू, यसो हेर्दा पनि सेम सेम छ त, डिफ्रेन्टै छैन। म पनि यहाँ चारमा बस्छु, मोबाइल चाहिँ भिज्छ होला आज। त्यसो त अरू बेला त म जहाँ जाँदा पनि भिडियो बनाउँछु, झन् यहाँ त म धरान आएको छु साथीहरू। धरान चाहिँ मलाई एकदम मनपर्छ। यहाँ चाहिँ म फर्स्ट टाइम आएको। भोइस चाहिँ अलिक सानो आउँछ होला, किनभने मलाई मर्की लागिरहेको छ नि त, अनि त्यही भएर मैले चाहिँ यो हल्लालाई कभर गर्न सकेको छुइनँ। त्यसलाई पनि एडिट गरेर हाल्नुपर्ने हुन्छ। मेरो पनि फोटो खिचिदिनु न एक दुईवटा ल, तर राम्रो त आउँदैन होला यहाँनिर। श्रम पार्क। म चाहिँ अब सरसर भिडियो बनाउँदै हिँड्छु साथीहरू, बेला बेला यता आफूतिर पनि फर्काउँदै। छाता मैले अहिले एकछिनको लागि छोडिदिएँ। अब यसो भिडियो बनाउँदै हिँडेपछि छाताले डिस्टर्ब गर्छ नि त, त्यही भएर साथीहरू बरु एकछिन भिज्छु भनेर जाँदैछु। खासै ठुलो त छैन है क्या हो, पानी होइन नि हो, घुम्ने ठाउँ नि। यता माथि पो चढ्नु मन लाग्छ फेरि मलाई चाहिँ। विजयजी कोक त बोक्नु मात्रै दिएको छ त, अनि घ्याम्पे हान्नुभयो त।
भुँडीमा बोकिदिँदैछु नि त म।
भरे त्यहाँबाट निकाल्नु मिल्छ। कस्तो केयर गरेको मेरो दाजुले। भरे एक कप कपसँगै खाने खालको चिया किनिदिन्छु ल। कतै आउनु है, यस्तो चिप्लो छ त अनि। अब देख्ने मान्छेहरू त त्यतै जानु होला नि, म पनि एकछिन यहाँ बस्नुपर्ने हो यसरी।
अब यहाँ बस न, रेस्ट गर न एकछिन, सबै लुगा भिजेर। अब जानु त, अब यहाँबाट निस्केको अब।
राम्रो राम्रो बस्ने ठाउँ त छ, तर के गर्नु,
पानीले सबै आज त नि।
यसरी झुकेर बस्यो भने त छापिन्छ होला त है। खासै ठुलो ठाउँ त रहेनछ साथीहरू। एक फलो घुम्दा घुम्दै सिद्धिहाल्यो। सायद अझै उता उता पनि छ होला, मलाई थाहा छैन। म अहिले थियो भने चाहिँ हजुरहरूलाई पनि देखाउँछु। बस्नु त मन लागिरहेको थियो, तर सबै सिटहरू भिजेको रहेछ। मेरो फेरि न्यु हेयर कलर भिजेर सक्यो, धङ्नासै भयो साथीहरू। भरे घर फेरि यस्तै फर्किराखेको हुन्छ नि अलिअलि सिधा भएको पनि। यस्तो भिजी भिजेको पनि झन् मान्छेहरू धेरै आउनुभएको रहेछ है घुम्नको लागि। हामी नै उहाँदेखि नै आयौँ भनेपछि
बस्ने भए बस।
यहाँ बस्नु मिल्छ, सिक्किम रहेछ त हौ। अनि अब यसरी नै यहाँ ओत लाग्दै लाग्दै त फोटो खिच्दै भिडियो बनाउँदै जानु होला नि। हामी चाहिँ खासमा बोजूलाई घुमाउन आएको, अस्ति भर्खर बिमार हुनुहुन्थ्यो नि त, अहिले अलिक निको हुनुभएको छ, त्यही भएर घुमाउनको लागि आएको। पर आउँदै हुनुहुन्छ। म हुँ श्रमदाता अरे साथीहरू। यो चाहिँ हर्के काका नै होला सायद, हुनसक्छ है। यहाँ चाहिँ यति नै रहेछ, अब अझै माथि जानुपर्ने हुन्छ अरे साथीहरू। त्यही भएर हामी चाहिँ अब लागेको। सबै फेरि क्यामेराम्यान हो आज केटा फेरि। जाम जाम लु। पानी परे पनि मान्छेहरू चाहिँ धेरै नि, कहाँ कहाँबाट आउनुभएको होला। हामी पनि भिज्दै आयौँ है। अघि आधी बाटो आइजेल चाहिँ पानी परेको थिएन नि त साथीहरू, अनि पर्दैन होला भनेर आएको। आइपुग्नु भयो है बोजू। यहाँ चाहिँ पुरा म चाहिँ अब मम्मी आन्टीहरूको फोटो खिच्दैछु साथीहरू। यहाँ आइसकेपछि यतिको दुःख त गर्नै पर्यो भिज्दै भए पनि। लु पोज दिनु है, एउटा बाजे दुइटा बोजू। ठिकै छ। चस्मा लाउनु हुने ल। हामी चाहिँ बल्ल बल्ल यहाँ धरान घुम्न आउन पाएको साथीहरू, त्यो पनि पानी परेर आज बिजोग भयो। बेला बेला यहाँनिर ओत लाग्दै जाँदै फोटो खिच्दै आउँदै गर्दैछौँ। यस्तो पाराले त आज घुम्न सकिँदैन होला यो पार्क। यता तल पनि रहेछ, त्यता चाहिँ हामी गएको छैनौँ। एकचोटि यहाँ श्रम पार्कमा मात्रै आएको थियौँ सुरुमा। पहिले यताकै भिडियो बनाउँछु अनि एकछिनमा भ्यायौँ भने त्यता पनि जाने हो। जाम है, अझै हिँड्नुपर्ने रहेछ, तनाव भयो। म त हिँड्नु पर्दैन होला, ठ्याक्कै यो घुम्ने ठाउँसम्म गाडीमा आइन्छ होला भनेर हिँड्लाएर आइहालेँ फुर्केर। अब हिँड्दै हिँड्दै पानी फेरि रोकिने नामै लिँदैन, लुगा सबै भिजिसक्यो। जे होस् मौसम चाहिँ रमाइलो छ, घरतिर भएको अझै यतिखेर रमाइलो हुन्थ्यो, सिरक ओढेर सुत्नु मजा आउँथ्यो। तर यहाँ धरानमा घुम्दैछौँ हामी चाहिँ। जाम जाम लु, उता ढुङ्गा गरौँ होला, बोक्न सघाउनुपर्छ अब। यहाँ चाहिँ पुरा बल गरेर यहाँ हर्के काकाले ढुङ्गा बोकिराख्नु भएको रहेछ। हामी साथीहरू अब जानुपर्छ अनि काकै त हो त, अनि यहाँबाट जानु पर्ने रहेछ। कस्तो यो बाटो चाहिँ मलाई पहिले मिरिक घुम्न जाँदाखेरि यस्तो लागेको क्या, यसरी नै पानी परिरहेको थियो अनि हामी सुई सुई हिँडिराखेको थियौँ।
ओइ दुईजना नबाज।
दुईजना केटाकेटी लिएर आएको, झन् हाम्रो पनि ल्याएको भए त नि लाप्पै खेल्थ्यो होला।
सेजु आएको भए त बिजोग।
झन् ल्याएन छ क्या, यस्तो बिजोक हुने रहेछ। रमाइलो त रमाइलो हो, तर बिजोक रमाइलो भन्छ त्यस्तै हो साथीहरू। छाता ओढी ओढी घुम्नु परिरहेको छ साथीहरू।
छाता त कडा देख्यो त।
आज चाहिँ अरू बेला चाहिँ घाम लागेर पसिना पुस्दै हिँड्नु पर्थ्यो, तर आज चाहिँ छाता ओढ्दै। अ भाइ, ओ भाइ, छिटो हिँड न, बाटै ब्लक गरेको त। अनि
छाता कडा छ है, छाता कडा छ।
मलाई चाहिँ फेरि गुलाबको फुल चाहिँ देख्नै हुँदैन, सुँगेर हो नि जान्छु ल।
यहाँ पनि लडेको कस्तो मजाले नलडेको
एउटा टिप्न पाएको भए त भाउजूले दिनुहुन्थ्यो होला।
यहाँ छिर्ने ठाउँ नै रहेनछ हौ।
टिप्न नपाए पनि छोएर पनि चित्त बुझाउनु भयो, म पनि छुन्छु खै। आहा, चित्तै बुझ्यो। जहाँ गए पनि मलाई फेरि फुलहरू नै मनपर्छ, के भएको नि। म त जान्न अब यहाँबाट।
नाकमा यत्रो टोकेर फेरि उयोले माउरीले नाके बनाइदिएला।
मलाई यसलाई मलाई पहाडको पहिलाको याद आयो, उता सिक्किम बस्दाखेरिको।
यहाँ झन् कत्रो राख्छ
बोक्लेकै ढाल्छ कडा लागेर।
पार्क घुम्न आएको, नो नो फुल सुँघ्न आएको।
यस
त्यस्तै भइरहेछ आज।
सुन्नु न, यहाँबाट कस्तो राम्रो
पानी नपरेको भए अहिले
दामी छ यसको नि फ्रेग्रेन्स भन्छ कि के भन्छ।
के पऱ्यो कुरै अर्को हुन्छ साथीहरू, तर पानी परेर मिठो बनायो।
ओ भाइ बिस्तारै नाकमा सुन्नु त, यसमा ए सुन्नु त, स्मेल यस्तो स्मेल भन्दा नि के भन्नु, यसको फ्रेग्रेन्टेसन दामी छ यसको।
Me very sad.
Me very sad.
हाम्रो दुईवटा काकाहरूले पुरा के काट्दै हुन्छ, आरा काट्दै हुनुहुन्छ होइन? होइन होला के हो, आरा त खोर्सानी जस्तो देख्छु त अनि। सेप आराको। साथीहरू आजको हाम्रो घुमाइ चाहिँ यहीँनिर ओत लाग्दा लाग्दै जाने पर्यो। त्यही खानु रहनु कि हाजमोला पचाउनु हो कि भन्नु त?
यस तैँले चाहिँ सही कुरा गरे है ल। हो हो
यो टिकटको पैसा पनि नउठ्नु पर्यो हामीले घुमेकोले। झन् झन् ठुलो पानी पर्न थाल्यो। ए हाजमोलाको खोल देखाउ त, अपडेट भएछ त यो पनि। गुटी चाहिँ भित्र सानो सानो हुन्छ किन ठुलो खोल चाहिँ ठुलो भनेर होला नि यस्तो गरेको।
ठुलो खोलमा 3टा आउँथ्यो कि यो सानो खोलमा चाहिँ 4टा आउँदो रहेछ।
कति रुपियाँ पर्छ त?
सेम
5 रुपियाँको चारटै।
साथै अहिले दुइटा आउँछ त ठुलो खालको त। अघि गाडीमा आउँदाखेरि एक दुईवटा चिप्सको पाप्रा खाएको थिएँ, अलिकति कोक खाएको थिएँ, त्यो पनि अब हाजमोलाले पचाएर भोक लाग्ने पऱ्यो। यस्तो खालको घुमाइ त कहिले भएको थिएन, नहोस् पनि हौ। अझै कति घुम्ने मन थियो, भिडियो बनाउने मन थियो नि साथीहरू, तर अब पाउँदिनँ होला। ऊ त डाँडा काँडा देखाउँछु ल त्यसो भए एकछिन।
अझ यसलाई खुन्जेर यहाँ आउन, फोटो खिचिदिन्छ क्या हाम्रो।
तिमी त जादु जस्तो देखिरहेको छ अनि मलाई यहाँ बुढी हजुरआमा जस्तो
जादु
को देखे देखे जस्तो लाग्यो त। भाइ पहाड कहाँ हो?
मै हो त यहाँको ढुङ्गा बोक्ने।
ए हो। धन्न साथीहरू यो बिग्रिन आँटेको छाता पनि कसैले लिएर आएछ, काम लाग्यो दलो।
भुइँ पनि हेर्नुपर्ने रहेछ यार, यस्तो छ।
यस्तो पानी पर्दा पनि हामी घुम्दैछौँ।
दाइ अनि
यस्तो जाने
दाइ धारामा उयो गर्नु न, त्यो चाहिँ फोकस गर्नु न।
धारा के हो अझै भाइ तिम्रो पारा? खै म पनि छुन्छु कि छेरे हो भने चित्त बुझौँ। खानुहुन्छ पानी? खै
तिमी त देखिनु पऱ्यो नि त छाताले अब।
आइहाल्छ नि यसरी भए पनि।
ल
मलाई हतपति त्यसो धाराहरूको पानी खानु चाहिँ आँट आउँदैन, त्यही भएर छुएर चित्त बुझाएको भयो यतिलाई।
यहाँनिर कहाँ छाता कहाँ पाइन्छ?
छाता दोकानमा
होइन हौ, यहाँनिर बाँड्दैन कहीँ।
बाँड्छ नि भोलिपछि म नेता भएपछि। अजय र विजय फ्युचरमा यस्तै हो तिमीहरूको।
ए आज त इलेक्ट्रिक पाइहालिन्छ नि।
अब तिमीहरू डिसाइड गर कि मुनिबाट तिमी काट्ने कि माथिबाट तिमी काट्ने भन्ने कुरा हो। भेगी भेगी सडकमा यो भन्ने गीत चाहिँ आइरहेको छ मलाई फेरि।
गएको खुरुखुरु यहाँ फोटो नखिच्ने अझै भाइ।
यस्तो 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 छम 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 बेलामा बनाउने बेला भयो त्यहाँ त, पुरै छमछम दिने बेला भयो त नि।
विजय हौ, एउटा गमला त बोकेर जानुपर्छ होला हौ। अहिले भाइरल भइरहेछ क्या यो गेटफुल, यसको नाम त के पो अरे इङ्ग्लिसबाट?
गेट फुल गेट फ्लावर।
उहाँ बाजे चाहिँ चिने चिने यस्तो लाग्यो, तर सायद मैले सपनामा देखेको होला। त्यहाँ माथि पनि हुनुहुन्छ, यहाँ चाहिँ पुरा आरा काट्दै हुनुहुन्छ। हजुर विजय दाईको भाइ,
जोर लगा कि हैसे
विजय उयो नि त
जाडो भएको बेला एउटा पकाडेर सुप खानुपर्छ है क्या हो, रातो रातो माछा।
जो हिँड हिँड केटाकेटी।
कस्तो केटाकेटी भनेको दाजुहरूलाई।
I I I विजयले त्यसो भन हामीलाई उफ्सिनु रोटी।
अझै भाइले सेलरोटी चोरो।
एउटा त चोरेको नि के अन्त चोरेको
साथीहरू म चाहिँ भिज्दै आयो भने एकछिन भिडियो बनाउँदैछु, भरे घरमा पुगेर चाहिँ खोक्दै खोक्दै म पल्लो घरतिर पुग्छु होला आज। यो पोलमा त हेर्ने देखिएन होला त मलाई। भरे कपालमा चाहिँ जुम्रा यत्तिकै पराख्नु भरे घर पुग्दाखेरि चाहिँ दामी हुन्छ। घरकै काकालाई हेल्प गरौँ भनेको ढुङ्गै नउक्लिने रहेछ।
हर्के काका नै उक्लेला जस्तो छन्।
हेलो हेलो हेलो, यहाँ चढ्न पाइन्थ्यो कि पाइँदैन थियो हौ?
ए तर त्यतिमा त पाइन्छ।
चढ्न चाहिँ पाइँदैन नि।
चढ्न पाइन्छ।
साथीहरू हामी चाहिँ यहाँ फाइनली यो खाली भएर फोटो भिडियो बनाउँदैछौँ। अघि चाहिँ यस्तो प्याक थियो कि भिडियो बनाउनै पाएको थिएन, त्यही भएर अहिले आएर बनाउँदैछौँ। यसो गर्दा पनि कस्तो समाज छिमेकी देखिराखेको होला नि। ढ्याउ
टुङ टुङ टाढा
मेरो काका
नछुटाउ न, टाढा आउँछ कस्तो।
धेरै नढल्क।
अब फोटो खिच्दैन न। छाता उडेको मात्रै भिडियो आउने पर्यो आज, दुःखको कुरा है। धन्न यही छाता पनि भेट्यो।
पानी रोक्छ त।
रोकियो पानी फेरि फर्क्यौँ म त। हामी चाहिँ यहाँनिर गेट बाहिर आइपुगिसक्यौँ।
यो मौसम भन्दै घुमेर बनाउँछु क्या।
ए श्रम सांस्कृतिक पार्क अरे क्या फेरि। अब ओइ बिस्तारै, म त ब्रेकै लागिन त।
पछाडिबाट आऊ।
मलाई मन त उता माथि चढ्ने थियो नि, अब के गर्नु, मन मात्रै भएर है, मौसमले साथ दिएन।
म त खै के भनौँ के
अब अर्को पार्क पनि जाने हामी, तल देखिएको केटाकेटीहरू खेल्न ल्याउने ठाउँ रहेछ बेकारमा यहाँनिर।
त्यो पार्क पनि खै यस्तै जस्तो छ त
केटाहरूलाई चाहिँ त्यहीँ खेलाउनु भनेको थिएँ मैले।
तरुण दण्डेरी आएर पनि हुन्छ
खेल्नु,
ऊ अघि खेलिरहेको छु नि त, ल मैले देखिसकेँ।
तर मलाई दामी लाग्यो है।
होइन होला के हो। यहाँ चढ्नु मन लाग्थ्यो साथीहरू मलाई पहिले। म चाहिँ धरना आउँदाखेरि यता यहाँ चढेको थिएँ माथि, त्यो याद आयो बिहे गर्नुभन्दा अगाडि फेरि बोयफ्रेन्डसँग खुलेआम भिडियोमै भनिदिएको।
स्पेसल भने सिनेरी ज्यादा रहेछ होइन, ग्रिनहरू ज्यादा रहेछ, मजा लाग्यो त्यो चाहिँ।
अहिले त एक्स हो नि त,
आर्टिफिसियल पनि छ छन् चाहिँ होइन, तर नेचुरल
को डराउँछ यिनीहरू दुईजना अगाडि हिँडिरहेको छ आफ्नै धुनमा, अजय विजय। यता म डायलग हान्दै हिँडिरहेको छु। एउटा पार्क चाहिँ हामी घुमेर आयौँ साथीहरू।
ओसो पार्क पनि मैले घुमेको थिइनँ ओसो चाहिँ।
अब यहाँनिर अर्कोमा जानुपर्ने हुन्छ। यस्तो बाटो छ मेरो बिजोक, जुत्ता पनि उकिन्छ होला आज, अनि लुगा भिजेर चिसो पनि लाग्छ होला।
ओसो नौ।
ओ दाजुभाइ कता जाने अब?
We are going to the forest.
यो पार्क जाने कि नजाने?
Me very sad, यही मात्रै आइरहेछ मलाई आज।
यो पार्क जाने कि नजाने?
जाने नि, यो चाहिँ फेरि रोजै रोज मात्रै छ साथीहरू। चोर्छु होला हौ आज म। विजय त्यहाँ लगेर मैले केही कथम त्यो फुल राम्रो लागेर चोरिहालेँ भने जिम्मेवारी तिमीले लिनुपर्छ है।
ल ल
यस्ता दामी दामी गुलाबका फुलहरू।
श्रमदान बी भनेको के?
एसडिबी भनेको चाहिँ के हो? सुस्मिता डुल्ने बगैँचा के के म पनि किन मौका छोड्नु भन्दाखेरि छिराइदिइहालेको। कस्तो देख्यो कमेन्टमा भन्नु होला। ढुङ्गा चाहिँ यहाँ अलरेडी मैले बोकी नै राखेको छु भन्नु होला नि त। अब सही कि सही साथीहरू?
सय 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 अरे।
तिनीहरूले भनेन, बरु बाहिरको मान्छेहरूले भन्नु। फेरि यता त खोक्रो छ नि त नि,
ऊ भइरहेको छैन क्या तिम्रो, मिलिरहेको छैन क्या त्यो।
के मिल्दैन
जिउ मिलेन नि, जिउ मिलेन नि।
हाइट अग्लो हो नि त,
यहाँ अग्लो भयो हाइट चाहिँ। साथीहरू कस्तो देख्यो कमेन्टमा भन्नु होला। यहाँ चाहिँ यो फोटो भिडियो खिच्ने ठाउँ राखेको टाउको छिराएर। खासै सुहाउनु त सुहाएन होला हौ, हर्के काकालाई सुहाउँथ्यो होला यहाँनिर, मलाई त बिजोक रमाइलो देख्यो होला।
घाँटी नै छैन अनि।
हामी चाहिँ फेरि साथीहरू यहाँनिर 35-35 रुपियाँको टिकट काटेर यहाँ अर्को ठाउँमा आइपुगेको छौँ है। कपाल भिजेर त सबै कलरै उड्ला जस्तो भयो हौ। भरे फेरि सेतो बनाएको कलर घर पुग्दाखेरि कालो भएको हुन्छ र पैसा खेरो मात्रै जान्छ मेरो।
काम छैन।
फेरि हिजो भर्खर गरेकै ताजा ताजा धोएको पनि छुइनँ।
गरौँ यार एउटा बाइक।
लु फोटो खिचिहालौँ छिटो।
तपाईँको चाहिँ हाइट ठ्याक्कै मिल्छ होला खै।
जोन भनेका डन। यहाँ चाहिँ हामी पालो पालो फोटो खिच्दैछौँ साथीहरू है। कसरी सुहाउँदो रहेछ हल्का साम्पाङजी त जादु हुनुभयो त, अनि
टोपी मात्रै ठ्याक्कै खोल्नुहुन्छ, जिउ लुकाउनु खोज्नु होइन, हजुर न अग्लो नहुनु न।
कसरी पनि लुक्दैन त जिउ त। ट्याउड्याउ रियालिटी चाहिँ यता है साथीहरू, अगाडि अगाडि मात्रै रहेछ, पछाडि चाहिँ खोक्रो रहेछ।
यत्तिकै चाहिँ हुनु पऱ्यो क्या,
जाम जाम लु सबैले खिचिसक्यो
बल गर्ने मान्छे यत्तिकै चाहिँ हुनु पऱ्यो क्या।
होइन होला कि हो? यो डाइलग मलाई आइरहेछ नि, ट्याउड्याउ टुङटुङ हो कि के हो यो दुइटाले त मलाई त मुखबाट जाँदै आँदैन त आज के भएको ट्याउड्याउ।
टुङ टुङ ट्याउड्याउ होइन, ट्याड्याउ ट्याउड्याउ भन्छ त्यो।
अन्त जे हो भने अब मिल्न त मिल्दैन कि, त्यही पनि हाँसी उठ्छ नि त यो सुनेपछि। साथीहरू मलाई चाहिँ यहाँनिर रोज गार्डनमा आएर जुनै फुल देखे पनि टिपेर यहाँ ब्यागमा हालौँ हालौँ लागिरहेको छ। यता देख्न सक्नुहुन्छ है, पत्थरको मुटु भनेको यहीँ रहेछ है, यही भाइरल भएको रहेछ। लान मिल्ने हो भने म कुन चाहिँ लान्थेँ भनेर म देखाउँछु ल हजुरहरूलाई। यो त फेरि मुटु नै दुखाउने हो, फेरि त्यहाँ देखाएर यहाँ देखाउँ त। अब छुन र टिप्ने मनेर त के गर्नु, हेर्नु त छैन होला, त्यही भएर हेर्दा पनि जान्छु। ब्याकग्राउन्ड म्युजिक चाहिँ भेटिदिन्छ नि केटाहरूले। I हाम्रो आमाले भनेको एउटा फुल दिनु भनेर दाइ भन्दै जान्छु।
तिम्रो जीवन
अब कहाँबाट ल्याउनुहुन्छ यस्तो राम्रो राम्रो फुलहरू?
यो खासमा के बनाएको नि यस्तो गरेर यो?
म त किन्नु आएर पनि भेटिएको यस्तो राम्रो राम्रो कलरको त। म चाहिँ साथीहरू आज धरान यहाँ श्रम पार्कमा आएर दामी दामी फोटो भिडियो खिच्छु भनेर सोचेर आएको थिएँ, तर पानी परेर बर्बाद भयो। खिच्नु त अलिअलि खिच्यो तर पनि खासै चित्त बुझेन साथीहरू। यहाँ चाहिँ चिल्ड्रेन पार्क रहेछ, दुईजना सानसानो भाइहरू थियो नि त, अनि उनीहरूलाई चाहिँ यहाँ खेलाउँदै हुनुहुन्छ आन्टीहरूले। हामी चाहिँ फेरि यहाँ अर्कैतिर हेर्दै हेर्दै जाँदैछौँ। अब चाहिँ एकछिन घुमेर निस्किनु पर्ने हुन्छ। केटाकेटी पनि सबै भिजेर जोरै आउँछ होला त आज त।
लु भयो केटा हो, भिजेर सबै
ओलेलेले खेल्ने ठाउँ त अनि भक्क लड्यो भने त अनि कानभरि मुखभरि बल्ल बस्ने रहेछ त,
एक्स्ट्रा लुगा बोकेको छैन होला।
छैन।
छैन होला नि। Thank you for visit.
हे प्रभु, क्या गर्मी है,
लु लु जाउँ जाउँ सबैजना गएको लु।
क्या नमुना हेरे।
क्या गर्मी है।
यस्ता यस्तो मान्छे चाहिँ एकजना हुनुपर्छ है, अनि रमाइलो हुन्छ। यहाँ पो पस्ने कि पानी पर्दैन होला।
जोनले त चार्ज सबै उयो
खै के के को हो दुला दाली। जाम जाम ल आन्टी जाम ल। म चाहिँ अब यताउता भिडियो बनाउँदै हिँड्छु साथीहरू, कस्तो छ तपाईँहरूलाई देखाउँछु है त। म पनि फर्स्ट टाइम आएको, हजुरहरू पनि आउनुभएको छैन भने चाहिँ मेरो भिडियो मार्फत धरानको हर्क साम्पाङजीको यो श्रम पार्क हेर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला कस्तो लाग्यो। खोलामा रहेछ साथीहरू, यो चाहिँ पुलबाट यताउता गर्न मिल्ने रहेछ। भिजी भिजी पनि भिडियो बनाउँदैछु। मेरो स्ट्रगल त फेरि खतरा छ नि हौ। कुम्भकर्ण लेखेर रहेछ त मेरै ठाउँ होला हौ।
अझै भाइको
म पो सुत्छु त टन्नै।
This is mine.
अझै त
This is mine. के भन्छ टेरिटरी।
जाम ल जाम। जोन खेल्यौ, मजा आयो? ज्वरो चाहिँ आउँछ होला आज सबै भिजेर
अब नाङ्गो पारेर लाने यिनीहरूलाई।
गाडीमा नाङ्गुते पारेर।
3 2 1 कम।
कस्तो राम्रो राम्रो यो गेट फुल हो। मलाई यसको इङ्ग्लिस नाम चाहिँ ठ्याक्कै थाहा भएन, इङ्ग्लिसबाट नाम चाहिँ राम्रो थियो यसको, त्यही नेपालीबाट गेट फुल मात्रै आयो। कस्तो गुले च्यापे जस्तो हिँडेको भिडियो बनाउँदा पनि एक सेकेन्डमा पर पुगिसक्यो त अनि भाइ त। जाम जाम लु जाम।
आमामा माछा यहाँ हेर्नु आउन माछा।
माछा खाम खाम।
यो गर्दा दुई तिनवटा टिप्नु त
वाउ लु।
कस्तो दामी
ओ आइफोन 17 पनि छ त नि।
कोही फिस होइन भाइ यो त।
ल्याउनु न, भिजिँदैन।
खानेकुरा ल्याएको हजार दिँदा हुन्थ्यो कि। साह्रै राम्रो राम्रो माछा साथीहरू, पकाएर बोकिहाल्नु जस्तो हो। दामी दामी कलर। यहाँ बुनुहरूले खानेकुरा हाल्दै रहेछ अनि कति धेरै माछा निस्केको रहेछ। माछा पनि मनपर्छ, फुल पनि मनपर्छ, यता पनि रहेछ। विजय यो 17 17 कलरको माछा टिप्देऊ न एउटा, किनिदेऊ न।
हुँदैन।
तिमी त्यसो नभन भरे आफ्नै भिडियो हेरेर आफै हाँस्दै बस्नु ल, त्यसमा म केही भन्न सक्दिनँ। यहाँ चाहिँ अलिक खाली खाली रहेछ साथीहरू, पानी आज रोकिन्छ जस्तो छैन। म चाहिँ यहाँ डाँडा काँडा फुलबारीहरू देखाउँदै अब जान्छु, बाहिर निस्किनु पर्ने हुन्छ। अब चाहिँ आजको घुमाइ यति नै हो। कस्तो राम्रो राम्रो फुलहरू, कलर पनि चिडिक चिडिक परेको। खै कसलाई छाता ओढाइदिन्छ र, त्यसैमाथि बाङ्गेको छाता छ। आज यस्तो बिजोग त कहिले पनि भएको थिएन घुम्न आउँदाखेरि, तर पनि ठिकै छ। अब यतिको बिजोग भए पनि यति टाढा गाडी रिजर्भ गरेर आइसकेपछि त फोटो भिडियो त बनाउनु पर्यो साथीहरू। एउटा भ्लग 50वटा यति फोटो, 20वटा यति टिकटक, ठिकै छ है।
कुकुर एक मात्र यस्तो जनावर हो जसले
धेरै खिचेको छुइनँ, थोरै मात्रै हो, 100वटा यति अरे नि त। हामी चाहिँ लगभग अब है निस्किने गेट छेउमा आइपुगिसक्यौँ। पहिले पहिले म ओसो पार्क अनि उतो अघि माथि चढ्ने हामी देखाएको थियौँ नि साथीहरू, हो त्यतातिर आए जस्तो लाग्थ्यो। त्यहीँनिर जोडेर अझै यो श्रम पार्क पनि बनाएको रहेछ क्या, सबै एकै ठाउँमा। फुट्छ है फुट्छ, महँगो चस्मा। फोटो खिच्ने चक्करमा झन् झन् ठुलो पानी पऱ्यो हौ, म त निस्किहाल्नु पऱ्यो। गाडी फेरि पर छ, त्यहाँसम्म हिँडेर जानुपर्ने रहेछ। मोबाइल पनि भिज्दैछु। गाडी चाहिँ भित्रसम्म ल्याउनु मिल्दैन रहेछ, अरू बेला चाहिँ मिल्थ्यो अरे, तर आज शनिबार भएर भिड हुन्छ भनेर नमिलेको अरे।
अर्काको दिन छ।
त्यो हाम्रो यहाँ सिटीवाला दाइले भन्नुभएको, अहिले थाहा पाएको। मुसै भयो नि हौ, यस्तो पाराबाट घुम्दा पनि के मजा हो।
म त भिजेको छुइनँ भनेको त जुत्ता त गइसकेको रहेछ नि भाइ।
टेन्सन टेन्सन लिँदा लिँदा पनि घुमिसक्यो यार।
दुईटा गाडी त यहाँ अड्केको अड्केकै हुन्छ क्या।
अटोमा चढेर जाँदैछौँ अब चाहिँ। हिँड्दै पनि अलिक 5-10 मिनटै आउनु पर्ने रहेछ क्या यहाँ जानुको लागि। आउनु त अलिअलि पानी परेको थियो, झन् झन् पर्न थाल्यो हो र, हामीलाई थाहा थिएन नि त।
यहाँ शनिबार चाहिँ घुम्न आउनु हुँदैन क्या यहाँ। शनिबार एकदम भिड हुन्छ यहाँ, आउनु दिँदैन क्या यो गाडी।
अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हामी बुधबार आउनुपर्छ है त। त्यसैमाथि मलाई मर्की लागेर दबाई खाँदै थिएँ, नाके बोली आइरहेको थियो। अब त कोही पनि आउँदैन होला हौ, होइन विजयजी?
होइन तिमी र म घुम्न निक्लेको बेला त्यस्तै रहेछ क्या।
हुन्छ।
अन्टु गयो त्यस्तै, उता भेडेटार गयो त्यस्तै,
तर आज त थाहा थियो नि त पानी पर्छ भनेर, नटेरी आएको हो नि त, त्यही हो नि त गल्ती।
प्लास्टिक ओढेर। गल्ती कसैको छैन यहाँ।
गल्ती मेरो छैन भनेर गीत गाउँछ फेरि अजय भाइले अहिले। अजय भाइ पनि सेन्टी पारामा भाउजू सम्झेर बसिरहेछ, बसिराख्नु भएको छ।
ठिकै छ।
दाजु हो, बेला बेला बिर्सेर फेरि
सिधै कि यता तपाईँको गाडी कता?
ऊ त्यो स्कर्पियो, अगाडिको स्कर्पियो हाम्रो गाडी
तिमीमा पुऱ्याइहाल्छु क्या म।
सेतो ठ्याक्कै हजुर।
सिधै।
भोक लागिसक्यो है घुम्दा घुम्दा।
ठक्क निस्किनु टक्क निस्किनु साथ छाता खोला अझै भएछ।
मासु र भात नखाइआएको छोडेर घुम्न आउनेको हतारमा मेकअप बिग्रेर भुत जस्तो भएको होला साथीहरू, त्यही पनि इग्नोर गरिदिनु होला होइन। हाम्रो चाहिँ यहाँ गाडी रेडी भएर बसिरहेको छ। कुन पाराको यो चस्मा लगायो अरे भाइ?
पारा हो पारा।
आज पानी परेर जाडो भएर सबैको मानसिक सन्तुलन ढिला भइरहेछ। हामी चाहिँ आइसक्यौँ, आन्टी र नानीहरू चाहिँ आउँदै हुन्छ अर्को सिटीमा। हामी एउटामा आयौँ नअटेर। अनि मम्मी कोमा चाहिँ अघि नसकेर भित्र बसेर भएछ गाडीमा। हाम्रो गाडीले पर्खिरहेछ। अब चाहिँ हामी खाजा खाएर जान्छौँ कि नखाइ जान्छौँ भन्ने पनि थाहा छैन, यस्तो पानी परिरहेछ। अनि त्यो आन्टी र नि बहिनी चाहिँ खै? हामी चाहिँ फेरि 10 जना आएको जम्मा जुम्मी केटाकेटीहरूसँग सबै डिभाइड भएर हामी 3 जना एक ठाउँमा, आन्टी र दुईजना नानीहरू एक ठाउँमा, अनि एउटा आन्टी र अर्को बहिनी एक ठाउँमा। अब को कतिखेर आउनु थाहै छैन। अब चाहिँ साथीहरू यति खाजा खाएर जानुपर्ने हुन्छ। यता छ बोइल अन्डा अनि चना,
त्यता चाहिँ छैन होइन?
यता छैन, आउँदैछ भेज थुक्पा।
यहाँ छैन।
हाम्रो चाहिँ अलिक छिटो मात्रै आएको है, फेरि टिभी बज्दै रहेछ, यस्तो त केही गर्दैन होला नि त भनेर भिडियो बनाउँदैछु। यस्तो जाडो छ कि भिजेर लुथुर्को भएको होला। तातो तातो खाँदा चाहिँ एकदम मिठो। आज चाहिँ पानी रोकिन्छ जस्तो छैन, यत्तिकै अब जानुपर्ने हुन्छ साथीहरू।
भलास्टी।
लुगा सबै भिजेर, यता कपाल त अब के कुरा गर्नु होइन, मान्छे नै भिजेपछि अब कपाल त झन् के कुरा, एकदम खाएको हाल्थ्यो नि मलाई पनि।
अब मेरो आमालाई घर पुऱ्याउनु नै सबैभन्दा धेरै धन्यवाद।
अब यो खाजा खाँदै जाने हो, अलिअलि खाजा त खायौँ।
ए उता कतिलाई डुल्न बिचार।
अन्त मेरो त
मम्मी चटपटी तपाईँ खानुहुन्छ नि, यता हामी खान्छौँ जुत्ता लगाएर।
चम्ची है खायो,
गिलो बनाएको भए हुन्छ। त्यहाँ हालिदेऊ यति।
हालिराख्नु अप्ठ्यारो हुँदैछ हौ।
हाम्रो मकै र उयो मामाले पनि भ्रमण गर्यो।
ए मम्मी
अब
नखाइकन घरै फिर्ता,
होइन होइन, त्यहाँ ढिलो लानु न, पुरै पुरै लानु न।
के गर्नु हुने?
घरै अब घरमा लगेर खानु नि।
अब त्यहाँ खानु न, अनि त्यहाँ खानु चम्ची छ, चोखो चम्ची छ।
खानेकुराहरू चाहिँ लिएर आउनुभएको थियो र अलिअलि, तर नखाइकन लिएर जाँदैछौँ हामी चाहिँ, राम्ररी घुम्न पनि पाइएन।
मैले खाएर तिमीहरूलाई दिनु।
अँ
म त अगायो 2 प्लेट चना खाइदिएँ मैले त।
यो चिप्स दामी रहेछ, यो चिप्स पनि दामी रहेछ।
किन भयो?
अमिलो मिठो चटपटिलो रहेछ हौ। मैले त्यहाँ अकबरे किनेको छु एक पोका हरियो।
यो बिना त फेरि सासै अडिहाल्छ नि मेरो।
पिरो हुँदैन तेरो अकबरे। हो साँच्चै पिरो हुन्छ भनेर तपाईँले पिरो खानु भन्नु।
टाउकै टाउको खानेकुरा पास भएको भएछ है। यस्तो बोल्नु थाल्यो अब चिप्सले गर्दाखेरि।
है त्यसो भनेर अनि एक प्याकेट किनेको नि हाम्रो त्यतिखेर।
झन् उता घरतिर कति ठुलो पानी परेको होला, त्यही टेन्सन लागिसक्यो मलाई। भरे घर आउँदाखेरि बाढी आइरहेको हुनु अरे आँगनमा।
बाइक स्कुटी लानु साह्रो पर्छ भने अङ्कललाई भनेको छु पुऱ्याइदिन्छ घरसम्मै।
हुन्छ अहिले हेरौँ न कस्तो हुन्छ मौसम दमक पुगेपछि।
त्यहाँ पुरै छ चटपटी।
अलि 2-2.5 घन्टा लाग्छ नि त
पानी पऱ्यो भने अनि तिमीलाई गाह्रो हुन्छ।
म त भयो नखाने भाइ, पिरो छ होला जस्तो खाने।
हामीलाई, भर्खर धरानमै छौँ हामी।
अँ
मेची स्कुटर छ बाटोमा, अब सरेको ठाउँमा त्यहाँबाट अब स्कुटरमा जानु कि यही गाडीमा जानु भन्ने फिक्स छैन नि त, तल गएरै हुन्छ।
तिमी पनि नखाउ ल, पिरो छ ल।
ला स्वर त अनि नाक एउटा पनि मुखै आउनु थाल्यो त, बुझिँदैछ मैले बोलेको?
अँ
बुझ्दैछु बुझ्दैछु, सुस्मितै हो भनेर बुझ्दैछु।
आन्टीले किन्नु भएको होला नि,
खै
के हो यो खानेकुरा त
तपाईँलाई अप्ठ्यारो भयो?
यो पप, यो पप खानेकुरै होला नि?
भेराइटी भेराइटीका खानु त, खाने त हो नि,
तपाईँले किन्नुभएको
अँ
तर यहीँ खाने घरमा लगेर खाने भन्ने कुरा हो क्या। खाँदा हुन्छ खै दाइ?
जहाँ पाए त्यही खाऊ।
ए प्रभु कस्तो पिरो भएर नि
छ त पानीको।
टाउकै दुख्यो त।
कस्तो दिनमा घुम्न हिँड्दैछ नि पानी, गएदेखिको स्टार्ट भएको अहिलेसम्म पानी परिरहेको छ।
अनि आन्द्रा एउटा खाएको मेरो मुखै पोल्यो।
जिब्रो सबै हुन्छ।
साथीहरू हामी चाहिँ यहाँनिर दमक मम्मीहरूकोमा चाहिँ आइपुगिसक्यौँ।
ल ल ल
अब चाहिँ बाई बाई मम्मी, ल बाई। अब म चाहिँ गएँ स्कुटी भएकोसम्म जान्छु यहाँबाट। पानी परेछ त्यही भएर भिजेको, जादु ज्याकेट लगाएको, यसरी आँखा छोपेको छोपै गर्छ, के हुन्छ, ओभर साइज भयो। मैले चाहिँ ऱ्याङ्कट ल्याएको छुइनँ नि त, अनि अघि आउँदाखेरि चाहिँ पानी परेको थिएन, घरदेखि आउँदाखेरि पर्छ भनेर चाहिँ थाहा थियो, त्यही पनि नटेरी हिँडेको यस्तो भयो। जानु र आउनुको दुःख मात्रै साथीहरू, तर रमाइलो पनि भयो हुन त। घुम्नुभन्दा आउनु र जानु चाहिँ धेरै टाइम लाग्यो, अरू कुरा त त्यस्तै हो। रात पनि पर्न लागिसक्यो। मलाई चाहिँ घरबाट फोन आइसकेको थियो अघि नै, कतिखेर आउँछस् भनेर। अब चाहिँ म लागेँ। सेम जादु भन्दै थियो कि विजयलाई, मलाई पनि त्यस्तो देखिरहेको होला। पानी परिरहेको छ। मलाई चाहिँ अब यहाँ अङ्कलले पुऱ्याइदिनुहुन्छ स्कुटी भएकोसम्म। त्यहाँदेखि त फिलिली कुद्ने हो। आज नरोकिरहेको नि पानी, मसिनो पर्दैछ पानी, तर रोकेकै छैन क्या। बरु ठुल्ठुलो परेर एकैछिनमा रोकेको भए राम्रो हुन्थ्यो। म चाहिँ साथीहरू फाइनल्ली घर पनि आइपुगिसकेँ। सबैजना दमकै हुनुहुन्थ्यो नि त, अनि दमकमै उत्रिनु भयो। म चाहिँ स्कुटी भएकोसम्म गाडीमा आएँ अनि अहिले चाहिँ फाइनल्ली घर पनि आइपुगिसकेको छु। एकदमै अँध्यारो पनि भइसकेको छ अनि पानी चाहिँ रोकिने नामै लिएको छैन आज। पानीमा भिजेर होला कस्तो नाके नाके स्वर आइरहेको छ, यसलाई चाहिँ इग्नोर गरिदिनु होला। रात पनि परिसक्यो एकदम। आजको लागि चाहिँ मेरो भिडियो यति नै। हामी चाहिँ आज कहाँ घुम्न गएको थियौँ भनेर हजुरहरूले त मेरो भिडियो मार्फत हेरेर थाहा पाइसक्नु भइसक्यो होला। मेरो युट्युब फ्यामिलीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भन्ने गरिदिनु होला। म चाहिँ फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने चाहिँ सबैजनालाई गुड नाइट अनि बाई बाई।